यही विषयमा शिवमहिम्न स्तोत्रमा पुष्पदन्तले भन्नुभएको छ, रुचि नाम वैचित्र्यात द्विजुकुटिलनानाम पथजुषा। आफ्ना आफ्ना रुचि अनुसारका उपासना गर्नका लागि हाम्रो यस धर्मको विशेषता हो। अन्य धर्ममा यो विशेषता छैनन्, जसलाई एउटालाई मान्नुपर्छ भनेपछि मान्नै पर्छ, तर हाम्रो धर्मको यो विशेषता हो, आफ्ना रुचि र आस्था अनुसार सबैले मान्न पाउँदछन्। एउटै परब्रह्म परमात्मा नै हो, कार्यगत हिसाबले विभिन्न रूपमा रूपान्तरित हुनुभएको हो। त्यसकारणले आफ्ना हिसाबले आफ्ना आस्थाले जुनसुकै देवतालाई मान्दा पनि केही आपत्ति छैन, त्यसले सबैको कल्याण नै गर्छ। जस्तो विष्णुलाई मान्दाखेरि शिव रिसाउने, शिवलाई मान्दा विष्णु रिसाउने भन्ने यी कपोल कल्पित कुराहरू हुन्। कुनै पनि देवतालाई मान्दा कुनै देवता रिसाउँदैन, आफ्नो रुचि अनुसार सबैले मान्न सक्छन्। मुख्य कुरा के हो भने आफूले जसलाई निष्ठापूर्वक मानियो त्यो देवतालाई नै निष्ठापूर्वक मान्नु, अरूको निन्दा चाहिँ नगर्नु, अरूलाई पनि समान व्यवहार गर्नु, होइन? म चाहिँ फलान देवता मान्छु, अर्को देवता चाहिँ हे त्यो गलत हो, फलानले जान्दैनन् भन्ने कुरा कसैको निन्दा नगर्नु। त्यो शास्त्रले भनेको नै यही नै हो, रुचि नाम वैचित्र्या द्विजकुटिलना नाम पथजुषा। सबैले आफ्नो तरिकाले चाहिँ गर्छन्। निर्णामेको गम्यस्तमसि पयसामरणविव, जसरी अनेक क्षेत्रबाट बहने नदी पनि आखिर पुग्ने त एउटै समुद्रमै हो। त्यसै गरी आफ्नो श्रद्धा र भक्ति अनुसार जुन देवतालाई माने पनि अन्तिममा पुग्ने भनेको त्यही परम तत्त्वमा नै हो, त्यसमा केही पनि आपत्ति छैन। होला कुनै घुम्ती घुमेर नदी बहलान्, कुनै सिधा जालान् भन्ने मात्र फरक हो, तर पनि आफ्ना आस्था अनुसारले मान्न सकिन्छ। आफ्ना आस्था अनुसारले मानेको देवतामा नै बढी श्रद्धा हुन्छ र त्यही श्रद्धाले नै व्यक्तिको कल्याण गर्दछ। त्यसकारणले देवताहरूमा भेदभाव हुनुपर्ने देखिँदैन। यो चाहिँ एउटा आफ्नो आवश्यक कुरा भयो।